नमस्कार छ सम्पूर्ण दर्शकवृन्दहरू, आउनुहोस् आज म तपाईहरूलाई हाम्रा सनातन शास्त्रका कुन कुन धर्म ग्रन्थहरूमा नेपालको नाम किटानिसाथ उल्लेख गरिएको छ, यो ऐतिहासिक जानकारीको लागि म तपाईहरूलाई ती ग्रन्थहरूका उद्धरण सहित प्रस्तुत गर्दैछु। आउनुहोस् त्यसतर्फ लागौँ।
दर्शकवृन्दहरू, अथर्ववेद संहिताको काण्ड संख्या 6 को सूक्त संख्या 24 को मन्त्र संख्या 1 मा यसरी लेखिएको छ। हिमवतः प्रसर्वन्ति सिन्धौ समः संगमः आपोह मह्यं तद्देवीर्दद्यन हृद्योत भेषजम्। अविच्छिन्न जलधारा नदीहरूको रूपमा हिमालय पर्वतबाट निस्कन्छ र सागरमा गएर मिल्दछ। यस्तो दिव्य जलले हृदयको जलन मेटाउने औषधि प्रदान गरोस्। यहाँ के भन्न खोजिएको छ भने हिमालय पर्वतबाट जुन जलराशि प्रवाहित भएर समुद्रमा गएर मिल्दछ त्यो वास्तवमा हामीले विचार गर्ने हो भने विश्वको अधिकांश हिम श्रृङ्खलाहरू नेपालभित्रै पर्दछन्। त यहाँ वेदले जुन कुराको संकेत गरिरहेको छ त्यो नेपालमा रहेका हिमालय पर्वतहरूको नै वेदमा उल्लेख भएको देखिन्छ। दर्शकवृन्दहरू, अथर्ववेदकै 12औं काण्डको पहिलो सूक्तको मन्त्र 11 मा यसरी लेखिएको छ। गिरयस्ते पर्वता हिमवन्तो अरण्यम ते पृथिवी स्यो नमस्तु। हे पृथ्वी, तिम्रो बरफले ढाकिएका पर्वत एवं घना वनले हामीलाई सुख प्रदान गरून्। यहाँ गिरयस्ते पर्वताः हिमवन्तो अरण्यम भनेको छ। हामीले राम्रोसँग बुझ्न सकिन्छ कि विश्वको सर्वोच्च हिमश्रृङ्खलाको शिखर भनेको सगरमाथा नामले परिचित हिमालय नेपालमा पर्दछ। यो विश्वले जानेको छ यो नेपालमै पर्दछ भन्ने कुरा। यही सर्वोच्च हिमशिखरको नामले नेपालको नाम पनि प्रख्यात भएको छ। यहाँ वेदले बताउन खोजेको कुरा पनि स्पष्ट रूपमा हामीले बुझ्न सकिन्छ कि यति उच्च रूपमा रहेको शिखरले समेटिएको, पर्वतहरूले ढाकिएको कुन देश हुन सक्छ र? नेपाल नै हो। यसमा कति पनि दुविधा छैन र वेदको संकेत पनि यही नै हो। दर्शकवृन्दहरू, अब म तपाईहरूलाई ब्राह्मण ग्रन्थ र उपनिषदतर्फ लैजाँदैछु। बृहदारण्यक उपनिषदको अध्याय 3 को ब्राह्मण 1 मा यही कुरो शतपथ ब्राह्मणको 14औं काण्डको अध्याय 6 को ब्राह्मण 1 मा कण्डिका 1 भित्र के लेखिएको छ भने राजा जनकले सर्वश्रेष्ठ ब्रह्मवेत्तालाई सहस्र गाई दान गर्ने घोषणा त्यहाँ यस्तो किसिमको शीर्षक रहेको छ। त मेरो भनाइ के हो भने त्यहाँ चाहिँ नि राजा जनकको बारेमा व्याख्या गरिएको छ र त्यहाँ के लेखिएको छ भन्दाखेरि ओम जनकोह वैदेहो बहु दक्षिणेन यज्ञनेजे तत्रह कुरु पाञ्चालानाम ब्राह्मणा अभिसमेता, यसरी त्यहाँ लेखिएको छ। त यसबाट हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि राजा जनकको बारेमा यहाँ बताइराखेको छ ब्राह्मण ग्रन्थ र उपनिषद। राजा जनकको राजधानी भनेको अहिलेको जनकपुर नै हो। यो जनकपुर अहिलेको नेपालकै क्षेत्र छ र प्राचीन कालमा पनि यो नेपालै थियो। यसरी हामीले बुझ्न सकिन्छ ब्राह्मण ग्रन्थ र उपनिषदमा पनि नेपालको बारेमा वर्णन गरिएको छ। दर्शकवृन्दहरू, अब म तपाईहरूलाई वाल्मीकि रामायणतर्फ लैजाँदैछु। वाल्मीकि रामायणको बालकाण्डको सर्ग संख्या 48 को शीर्षक रहेको छ मुनिहरूका साथमा श्रीरामजी जनकपुरीमा पुग्नु। यसै 48 सर्गको श्लोक संख्या 10 मा यसरी लेखिएको छ, ताम दृष्ट्वा मुनयः सर्वे जनकस्य पुरीं शुभां साधु साधुइति संसन्तो मिथिलाम समपूजयन्। मिथिलामा पुगेपछि जनकपुरको सुन्दर शोभालाई देखेर सबै महर्षिहरूले साधु साधु भन्दै त्यसको असाध्यै प्रशंसा गर्न लागे। त यहाँ हामीले के बुझ्न सकिन्छ त भन्दाखेरि जनकपुरको बारेमा यहाँ वर्णन भइराखेको छ। जनकपुर भनेको प्राचीन कालदेखि नै प्रख्यात स्थल हो, जानकी माताको जन्मस्थल हो, जनक राजाको राजधानी हो। अब यो कहाँ पर्दछ? नेपालभित्रै पर्दछ। पहिले पनि नेपालमै थियो, अहिले पनि नेपालमै छ। त्यस कारणले जनकपुरीको वर्णन भन्नु नै नेपालको वर्णन हो। यसरी हामीले बुझ्न सकियो। वाल्मीकि रामायणमा पनि नेपालको बारेमा वर्णन गरिएको छ। दर्शकवृन्दहरू, अब म तपाईहरूलाई आनन्द रामायणको यात्राकाण्डको सर्ग संख्या 6 तर्फ लैजाँदैछु। यस सर्गको शीर्षक रहेको छ पूर्व दिशामा रहेका देशहरूको तीर्थयात्रा।
यी पूर्व दिशामा रहेका देशहरूको तीर्थयात्रा कसले गर्यो भन्ने विषय यहाँ श्लोकमा दिएको छ। यसै सर्गको श्लोक सङ्ख्या 71 मा यसरी लेखिएको छ, चकारवासम तीर्थेषु धर्मान कुर्वन् यथासुखम गण्डकी सङ्गमे स्नात्वा नेपाले जगदीश्वरम। गण्डकीको सङ्गममा स्नान गरिसकेपछि भगवान श्रीराम नेपालमा पशुपतिनाथको दर्शनार्थ जानुभयो। ल हेर्नुहोस् त, भगवान श्रीरामचन्द्रजीले आफ्नो चरण नेपालको पशुपतिनाथमा राख्नु भएको रहेछ। हेर्नुहोस्, अहिले हाम्रो राजधानीको रूपमा रहेको काठमाडौँमा अवस्थित पशुपतिनाथमा गएर भगवान श्रीरामचन्द्रजीले दर्शन गर्नुभएको रहेछ। त यो नेपालको बारेमा यहाँ पनि थाहा भयो रामायणबाटै एकदम स्पष्टसँग। यसबाट हामीलाई यो कुरा ज्ञात भयो कि नेपाल प्राचीन कालदेखि नै प्रख्यात रहेको रहेछ। अब म तपाईहरूलाई महाभारतको सभापर्वभित्रको दिग्विजय पर्वको अध्याय 30 तर्फ लैजाँदैछु। यस अध्याय 30 को शीर्षक रहेको छ भीमले पूर्व दिशाका अनेक देशहरू तथा राजाहरूलाई जितेर भारी धन सम्पत्तिको साथ इन्द्रप्रस्थमा फर्कनु। त यहाँ के लेखिएको छ यसै अध्यायको श्लोक संख्या 9 मा, अनघान भयाश्चैव पशुभूमिं च सर्वशः निवृत्य च महाबाहुर मदधारम महीधरम। अनग र अभय नामक देशहरूलाई जितेपछि पशुभूमि अर्थात् पशुपतिनाथको निकटवर्ती स्थान नेपाललाई पनि सबैतिरबाट जिते। ल हेर्नुहोस् त, महाभारतमा बडो स्पष्टसँग लेखिएको छ कि भीमले दिग्विजय गर्ने क्रममा नेपालका निकटवर्ती क्षेत्रहरूलाई पनि जितेको कुरा यहाँ उल्लेख गरिएको छ। त यसबाट पनि के थाहा हुन्छ, महाभारत कालदेखि नै रामायण कालदेखि नै नेपालको नाम प्रचलित छ। फेरि महाभारतकै वनपर्वभित्रको घोषयात्रा पर्वको अध्याय 254 को शीर्षक यस प्रकार रहेको छ, कर्णद्वारा सारा पृथ्वीमाथि दिग्विजय र हस्तिनापुरमा उसको सत्कार। यसै अध्याय 254 को श्लोक संख्या 7 मा यसरी लेखिएको छ, नेपाल विषये ये च राजान स्थान वाजयत् अवतीर्य ततः शैलात् पूर्वां दिशमभिद्रुतः। त्यसपछि नेपाल देशमा जो राजा थिए उनीमाथि पनि विजय प्राप्त गरे। फेरि हिमालय पर्वतबाट झरेर उसले पूर्व दिशाको तर्फ धावा गरे। ल हेर्नुहोस् त, महाभारतको अर्को ठाउँमा यसरी लेख्यो कि जब कर्णले दिग्विजय गर्नको लागि हिँडेका थिए त्यतिखेर नेपालमा पनि आइपुगे। उनले नेपालमा पनि धावा गरेर दिग्विजय गरेको कुरा यहाँ उल्लेख गरिएको छ। महाभारतमा बडो स्पष्टसँग नेपालको नाम लिइराखेको छ। ल हेर्नुहोस्, यसबाट यही सिद्ध हुन्छ कि नेपाल अति प्राचीन हो। अब म तपाईहरूलाई स्कन्द पुराणको काशीखण्डको पूर्वार्ध भागको अध्याय 3 तर्फ लैजाँदैछु। यस अध्याय 3 को शीर्षक रहेको छ देवताद्वारा अगस्त्य आश्रमको भ्रमण तथा वर्णन। यसै अध्यायको श्लोक संख्या 45 मा यसरी लेखिएको छ, नेपाल कम्बले नाथ मृदाचाथ विशुद्धया ताम्र सम्पुटके कृत्वा मातुरङ्गान्यहो वणिक। र त्यसपछि नेपाली कम्बलले छोपेर फेरि शुद्ध माटोको साथ तामाको सम्पुटमा आमाको अङ्ग हाडखोर राखेर हर्षले त्यो व्यापारी। त यहाँ प्रसङ्ग के चलिराखेको छ त भन्दाखेरि व्यापारीकी आमा मरेकी छन् र ती मरेकी आमाको हाडखोरलाई उसले चाहिँ नि नेपाली कम्बलले छोपेर कुनै कर्म गर्दैछ। त यसबाट हामीलाई के थाहा हुन्छ त भन्दाखेरि महाभारत कालमा, रामायण कालमा नेपाल के कुराको लागि प्रख्यात रहेको रहेछ त भन्दाखेरि कम्बलको बारेमा। स्कन्द पुराणको यस श्लोकले हामीलाई यो ज्ञात हुन्छ कि प्राचीन कालदेखि नै नेपाल कम्बलको लागि निर्यात गर्ने क्रममा प्रख्यात रहेछ, ख्याति कमाएको रहेछ नेपालले। हेर्नुहोस्, यसरी नेपाली कम्बलको बारेमा यहाँ वर्णन गरिएको छ। ल हेर्नुहोस् त, महाभारतको उद्योग पर्वभित्रको भगवद्यान पर्वको अध्याय 86 को शीर्षक यस प्रकार रहेको छ, धृतराष्ट्रद्वारा भगवान श्रीकृष्णको स्वागत एवं उनलाई उपहार दिने वस्तुहरूको विचार। यसै अध्यायको श्लोक संख्या 9 मा यसरी लेखिएको छ, आविकम च सुखस्पर्शम पार्वतीयै रूपाहृतम तदप्यस्मै प्रदास्यामि सहस्राणि दशाष्ट च।
मेरो यहाँ हिमालय पर्वतवासीहरूबाट उपहारमा मिलेका भेडाका ऊनबाट बनेका असंख्य कम्बलहरू छन्, जसलाई छुँदाखेरि बडो नर्म महसुस हुन्छ। त्यसै मध्येबाट 18,000 कम्बल पनि म श्रीकृष्णलाई उपहारमा दिन्छु। ल हेर्नुहोस् त, यहाँ राजा धृतराष्ट्रलाई नेपालका पर्वतवासीहरूबाट उपहारमा प्राप्त भएका भेडाका ऊनबाट बनेका कम्बलहरू असंख्य रहेछ। तिनै असंख्य कम्बलहरू मध्येबाट 18,000 कम्बल भगवान श्रीकृष्णलाई उपहारमा दिने कुरा यहाँ राजा धृतराष्ट्रले गर्दैछन्। त यसबाट हामीलाई के थाहा भयो त नेपाली कम्बलको कति चर्चा परिचर्चा रहेछ। ल हेर्नुहोस्, धृतराष्ट्रले भगवान श्रीकृष्णलाई नेपाली कम्बल भेट गर्दैछन्। ल हेर्नुहोस्, नेपालको नाम त्यतिखेर कति उच्च कोटिको रूपमा लिएको रहेछ। अब म तपाईहरूलाई मत्स्य पुराणतर्फ लैजाँदैछु। मत्स्य पुराणको अध्याय 22 को शीर्षक यस प्रकार रहेको छ, श्राद्धको लागि योग्य समय, स्थान, तीर्थ तथा केही विशेष नियमहरूको वर्णन। यसै अध्यायको श्लोक संख्या 86 मा यसरी लेखिएको छ, मध्याह्न खड्गपात्रं च तथा नेपाल कम्बलः रूप्यं दर्वास्तिला गावो दौहित्रश्चाष्टमः स्मृतः। मध्याह्नकाल, खगौतो, नेपाली कम्बल, चाँदी, कुश, तिल, गाई र दौहित्र अर्थात् भान्जा यी 8 चिज अत्यन्त फलदायी छन्। त यहाँ हेर्नुहोस्, नेपाली कम्बलको श्राद्धको विषयमा पनि यहाँ नेपाली कम्बल प्रचलनमा रहेको त्यतिखेरको समयमा बताइएको छ। भनेपछि नेपालको नाम कति चम्किएको रहेछ। दर्शकवृन्दहरू, अब म तपाईहरूलाई पद्म पुराणको सृष्टिखण्डको अध्याय 11 तर्फ लैजाँदैछु। यस 11औं अध्यायको शीर्षक रहेको छ श्राद्ध प्रकरण। यसै अध्यायको श्लोक संख्या 87 मा यसरी लेखिएको छ, तस्माद् अनन्त फलदस तत्रारम्भो विशिष्यते खड्गपात्रं च कुतपस तथा नैपाल कम्बलम। तसर्थ अनन्त फलदायक मध्याह्न काल खगौतो नेपाली कम्बलको साथमा आरम्भ गर्दा श्रेष्ठ मानिएको छ। यहाँ पनि अगाडिका ग्रन्थहरूमा झैँ श्राद्धको समयमा नेपाली कम्बलको उपयोगिताको बारेमा बताइएको छ। भनेपछि ल हेर्नुहोस् त, प्राचीन कालदेखि नै नेपाल कम्बलको उत्पादनमा एकदमै प्रख्यात रहेको कुरा यहाँ पनि देखिन्छ। तसर्थ यहाँ पनि नेपालको नाम स्पष्टसँग आएको छ। दर्शकवृन्दहरू, अब म तपाईहरूलाई कौटिल्यको अर्थशास्त्रतर्फ लैजाँदैछु। कौटिल्यको अर्थशास्त्रको अध्यक्ष प्रचार द्वितीय अधिकरणको अध्याय 11 को प्रकरण 29 को शीर्षक यस प्रकार रहेको छ, कोषमा संग्रह गर्न योग्य सामग्रीहरूको परीक्षा। यसै अध्यायको श्लोक संख्या 106 मा यसरी लेखिएको छ, अष्टप्लोती संघात्या कृष्णा भिङ्गिसी वर्षवारणम अपसारका कम्बलः इति नैपालम। आठवटा टुक्राहरूलाई जोडेर बनाइएको कालो रङको भिङ्गिसी भनिन्छ। यसलाई विशेष गरेर वर्षाबाट बच्नको लागि प्रयोग गरिन्छ। यसै प्रकारको एउटै सिधा अर्थात् टुक्राहरू नजोडिकन बनाइएको कम्बलको नाम चाहिँ अपसारक हो। यस प्रकारका कम्बलहरू नेपालमा बनाइन्छ। ल हेर्नुहोस् त, उनै कौटिल्यलाई चाणक्य पनि भनिन्छ। ल हेर्नुहोस् त, उनै कौटिल्यले राजकोषमा के के संग्रह गर्न सकिन्छ भन्ने सूचीमा नेपाली कम्बल पनि उनले राखेका छन्। अर्थात् नेपाली कम्बललाई पनि कोषमा संग्रह गर्नको लागि प्राथमिकतामा पारेका छन्। भनेपछि तत्कालीन अवस्थामा नेपालको कति प्रख्याति रहेछ यसबाट पनि हामीले बुझ्न सकिन्छ। दर्शकवृन्दहरू, अब म तपाईहरूलाई वायु पुराणको अध्याय 104 तर्फ लैजाँदैछु। यस अध्यायको शीर्षक रहेको छ व्यासको सन्देह निवृत्ति। यसै अध्यायको श्लोक संख्या 79 मा यसरी लेखिएको छ, पौण्ड्रवर्धन नेपाल पीठम नयनयोर युगे पीठम पूर्णगिरिम नाम ललाटे समदृश्यत। दुवै नेत्रमा पौण्ड्रवर्धन र नेपाल यी दुई पीठ तथा ललाट प्रदेशमा पूर्णगिरी नामक पीठको दर्शन गरे। ल हेर्नुहोस्, यहाँ पनि बकाइदासँग नेपालको नाम लिएको छ। हेर्नुहोस्, भनेपछि यो वायु पुराणमा पनि नेपालको नाम यहाँ आएको छ। त नेपाल कति प्राचीन रहेछ भन्ने कुरा यस पुराणले पनि सिद्ध गर्दछ। अब म तपाईहरूलाई ब्रह्माण्ड पुराणको उत्तर भागको अध्याय 44 तर्फ लैजाँदैछु। यस अध्यायको शीर्षक रहेको छ हयग्रीव र अगस्त्य बीचको कुराकानीमा ललित उपाख्यान। यसै अध्यायको श्लोक संख्या 93 मा यसरी लेखिएको छ, ततः पीठानि पञ्चाशदेकं चक्रं मनोन्यसेत् वाराणसी कामरूपं नेपालम पौण्ड्रवर्धनम। फेरि मनलाई 51 चक्रपीठहरू वाराणसी, कामरूप, नेपाल र पौण्ड्रवर्धनमा स्थापित गर्नु पर्दछ। हेर्नुहोस् त, यस ब्रह्माण्ड पुराणमा पनि नेपालको नाम बकाइदासँग लिइएको छ, साथै पीठहरूको नामावली पनि यहाँ लिइएको छ। यसरी नेपाल प्राचीन रहेको कुरा विभिन्न पुराणहरूले बताइराखेका छन्। हाम्रा लागि यो पनि एउटा प्राचीन प्रमाण नै हो। दर्शकवृन्दहरू, अब म तपाईहरूलाई स्कन्द पुराणको काशी खण्डको उत्तरार्ध भागको अध्याय 69 तर्फ लैजाँदैछु। यस अध्यायको शीर्षक रहेको छ विभिन्न स्थानमा रहेका 68 मन्दिरहरूको काशीमा समागम। यसै अध्यायको श्लोक संख्या 110 मा यसरी लेखिएको छ, नैपालच्च महाक्षेत्रादायात पशुपतिस्तुह्य यत्र पाशुपतो योग उपदिष्टः पिनाकिना। नेपाल नामक महाक्षेत्रबाट पशुपति यहाँ आउनुभएको छ, जहाँ पाशुपत योगको बारेमा पिनाक धनुषधारीले उपदेश दिनुभएको छ। ल हेर्नुहोस् त, यो स्कन्द पुराणको काशी खण्डमा पनि नेपालको नाम बकाइदासँग लिएको छ, साथै पाशुपत योगको बारेमा पिनाक धनुषधारीले उपदेश दिनुभएको कुरा पनि यहाँ बताइएको छ। भनेपछि नेपालको प्राचीनताको पोख्ता प्रमाण यो पनि रह्यो। दर्शकवृन्दहरू, अब म तपाईहरूलाई शिवपुराणको कोटिरुद्र संहिताको अध्याय 11 तर्फ लैजाँदैछु। यस अध्यायको शीर्षक रहेको छ उत्तर दिशामा विद्यमान शिवलिङ्गहरूको वर्णनको क्रममा चन्द्रभाल एवं पशुपतिनाथ लिङ्गको महात्म्य वर्णन। यसै अध्यायको श्लोक संख्या 18 मा यसरी लेखिएको छ, नयपालाख्य पुर्याम तु प्रसिद्धायाम महितले लिङ्गम पशुपति साख्यम सर्वकाम फलप्रदम। पृथ्वीमा प्रसिद्ध नेपाल नामक पुरीमा पशुपतिश्वर नामक शिवलिङ्ग छ, जसले सम्पूर्ण कामनाहरूको फल प्रदान गर्दछ। ल हेर्नुहोस् त, शिव महापुराणमा पनि नेपालको बारेमा बकाइदासँग वर्णन गरिएको छ, साथै पशुपतिनाथको शिवलिङ्गको बारेमा पनि यसरी बताइयो। भनेपछि यो हाम्रा लागि ऐतिहासिक प्रमाण नै हो। दर्शकवृन्दहरू, फेरि म तपाईहरूलाई शिव महापुराणकै तर्फ लैजाँदैछु। शिव महापुराणको कोटिरुद्र संहिताकै अध्याय 19 मा शीर्षक यस प्रकार रहेको छ, केदारेश्वर ज्योतिर्लिङ्गको प्राकट्य एवं महात्म्यको वर्णन। यसै अध्यायको श्लोक संख्या 15 मा यसरी लेखिएको छ, तद्रूपेण स्थितस्तत्र भक्तवत्सल नाम भाग नयपाले शिरोभागो गतस्तद्रूपतः स्थितः। भक्तवत्सल नाम भएका सदाशिव उसै रूपमा उहाँ विराजमान भए, त्यस रूपको शिरोभाग चाहिँ नयपाल अर्थात् नेपालमा प्रकट भयो। ल हेर्नुहोस् त, यहाँ पनि यस अध्यायमा पनि नेपालको नाम बकाइदा लिएको छ, साथै पशुपतिनाथ शिरोभागमा रहेको कुरा पनि यहाँ बताइएको छ। हेर्नुहोस्, भनेपछि दर्शकवृन्दहरू, अब म तपाईहरूलाई वाराह पुराणको अध्याय 97 तर्फ लैजाँदैछु। यस अध्यायको शीर्षक रहेको छ रुद्रको महात्म्य वर्णन। यसै अध्यायको श्लोक संख्या 18 मा यसरी लेखिएको छ, नेपालञ्च ततो गत्वा यतो रुद्र महालयं ततो दारुवनं गत्वा केदार गमनं पुनः। वहाँबाट ती नेपाल पुगे जहाँ भगवान रुद्र निवास गर्नुहुन्थ्यो, फेरि ती दारुवन पुगेर अनि फेरि फर्केर केदार आए। ल हेर्नुहोस् त, यहाँ वाराह पुराणमा बकाइदासँग नेपालको नाम लेखिएको छ, साथै नेपालको पशुपतिनाथ शिरोभाग रहेको कुरा पनि बताइरहेको छ। त यसले पनि नेपालको प्राचीनताको प्रमाण पेश गर्दछ।
दर्शकवृन्दहरू, म फेरि तपाईहरूलाई वाराह पुराणकै अध्याय 145 तर्फ लैजाँदैछु। यस अध्यायको शीर्षक रहेको छ शालग्राम क्षेत्रको महात्म्य वर्णन। यसै अध्यायको श्लोक संख्या 82 मा यसरी लेखिएको छ, नेपाले यच्छिवस्थानं समस्त सुखवल्लभम तेभ्यस्तेभ्यश्च स्थानेभ्यस् तीर्थेभ्यश्च विशेषतः। नेपालमा भगवान शिवको निवास सबै सुखहरूभन्दा पनि अधिक प्रिय छ। हेर्नुहोस् त, वाराह पुराणको अर्को अध्यायमा नेपालको नाम बकाइदासँग लिएको छ। त यसले के देखाइराखेको छ? नेपालको प्राचीनताको प्रमाण स्वतः देखाइराखेको छ। दर्शकवृन्दहरू, म फेरि तपाईहरूलाई वाराह पुराणकै अध्याय 215 तर्फ लैजाँदैछु। यस अध्यायको शीर्षक रहेको छ गोकर्ण र जलेश्वरको महात्म्य वर्णन। यसै अध्यायको श्लोक संख्या 38 मा यसरी लेखिएको छ, अहं पुनः शैलपतेः पादे हिमवतः शुभे नेपालाक्षी समुत्पत्स्ये स्वयमेव महितलात्। एकपटक फेरि म स्वयं नेपाल नामक शुभ हिमालय पर्वतको फेदीमा धरतीबाट प्रकट हुनेछु। ल हेर्नुहोस् त, यहाँ भगवानले नेपाल नामक धरतीको फेदीबाट यानि हिमालय पर्वतको फेदीबाट नेपालमा म प्रकट हुनेछु, यसरी चाहिँ नि संकेत दिइराख्नु भएको छ। र यसले के देखाउँछ त? बाराह पुराणको यस श्लोकले नेपालको प्राचीनताको प्रमाण देखाउँछ। दर्शकवृन्दहरू, अब म तपाईहरूलाई स्कन्द पुराणको हिमवत खण्डको अध्याय 69 तर्फ लैजाँदैछु। यस अध्यायको शीर्षक रहेको छ नेनाम गरेका मुनिको तपस्या सिद्धि। यसै अध्यायको श्लोक संख्या 5 मा यसरी लेखिएको छ, आसित पशुपतिः शम्भुर हिमवत सानु सुन्दरे नेपालाख्ये महापुण्य प्राणिनाम मोक्षदे स्थले। हिमालय पर्वत श्रृङ्खलाको सुन्दर क्षेत्रमा अवस्थित अत्यन्त पवित्र मोक्षदायी नेपाल नामक धरातलमा पशुपति नाम भएका शिवजी बस्नु भएको छ। ल हेर्नुहोस् त, स्कन्द पुराणको यो हिमवत खण्डमा पुराका पुरा नेपालको वर्णन छ। हेर्नुहोस्, सम्पूर्ण नेपालका तीर्थहरू, सम्पूर्ण नेपालका नदीनालाहरू, साथै नेपालको सम्पूर्ण महात्म्य यसमा वर्णन गरिएको छ। यस श्लोकमा हेर्नुहोस् त, नेपालको नाम बकाइदासँग लिएर शिवजी यहीँ बस्नु भएको छ भनेर ठोकुवा गरेको छ। भनेपछि यहाँभन्दा हामीलाई अर्को प्रमाण के चाहियो नेपालको प्राचीनताको लागि? दर्शकवृन्दहरू, म फेरि तपाईलाई यसै हिमवत खण्डको अध्याय 69 कै श्लोक 45 तर्फ लैजाँदैछु। श्लोक 45 मा यसरी लेखिएको छ, नेपाल इति विख्यातो भवता स्कन्द चर्चितः महच्चित्रं फलं तस्य पुरा हिमवता श्रुतम्। हे कार्तिक स्वामी, नेपाल नामक प्रसिद्ध क्षेत्रको महात्म्य बताउनु भएको थियो। हिमालयले विचित्र किसिमको फल त्यहाँबाट प्राप्त गरे भन्ने कुरा मैले सुने। हेर्नुहोस् त, यहाँ संवाद चलिरहेको छ नेपालकै विषय लिएर। त यसले के देखाउँछ त? नेपालको प्राचीनता र प्राचीन कालदेखि नै नेपाल कसरी प्रख्यात भएर आइराखेको रहेछ भन्ने कुरा हामीलाई यसबाट पनि थाहा लाग्दछ। दर्शकवृन्दहरू, अब म फेरि तपाईहरूलाई यसै अध्याय 69 को श्लोक संख्या 49 तर्फ लैजाँदैछु। श्लोक 49 मा यसरी लेखिएको छ, नेपालस्य च महात्म्यं श्रवणायाधुनाहिते सुनिष्ठा जायते भूयः सर्वजनोपकारकम्। सबै मानिसहरूलाई उपकार गर्ने खालको नेपालको महात्म्य सुन्न तपाईको श्रद्धा जागेको छ। ल हेर्नुहोस् त, यहाँ महर्षि अगस्त्य र कार्तिक स्वामी बीच संवाद चलिरहेको छ। उहाँहरूको संवादमा नेपालको विषयको कुरा उठान भएको छ। त्यसले के देखाउँछ? हिमवत खण्डको यस श्लोकले नेपालको प्राचीनताको पोख्ता प्रमाण पेश गर्दछ। दर्शकवृन्दहरू, म फेरि तपाईहरूलाई यसै अध्याय 69 को श्लोक संख्या 51 तर्फ लैजाँदैछु। 51औं श्लोकमा यसरी लेखिएको छ, ने नामार्यो मुनिर्धीमान यासित पुरा महातपाः मरीचिस्तनयश्चैकः सर्वसत्त्व दयापरः। अघि मरीचि ऋषिका छोरा सम्पूर्ण प्राणीमाथि दया गर्ने र महातपस्वी नेनाम गरेका एक बुद्धिमान मुनि थिए। ल हेर्नुहोस् त, यहाँ नेपालको उत्पत्तिको विषयमा बताइराखिएको छ। नेपालको उत्पत्तिलाई लिएर नेनाम गरेका ऋषिको नामबाटै नेपालको नामाकरण भएको अर्थात् नेपालको उत्पत्ति भएको भन्ने कुरा यस श्लोकले दर्शाउन खोजिरहेको छ। यो हाम्रा लागि महत्त्वपूर्ण प्रमाण पनि हो। दर्शकवृन्दहरू, फेरि पनि तपाईहरूलाई मैले स्कन्द पुराणको हिमवत खण्डकै अध्याय 69 को श्लोक संख्या 53 तर्फ लैजाँदैछु। श्लोक संख्या 53 मा यसरी लेखिएको छ, तेन तप्तम तपस्तीव्रम यत्रास्ते योगिनी मुने द्वादशाब्दम पुरा व्याप्य कठोरम महदद्भुतम। हे अगस्त्य मुनि, जहाँ योगिनी रहेकी थिइन् त्यसै ठाउँमा उनले 12 वर्षसम्म आश्चर्यजनक कठिन तपस्या गरे। ल हेर्नुहोस् त, यहाँ बताउन के खोजिएको छ त भन्दाखेरि नेनाम गरेका ऋषिले जहाँ योगिनी रहेकी थिइन् त्यहीँ गएर तपस्या गरेका थिए भन्ने कुरा यहाँ बताउन खोजिएको छ। त यसले नेपालको बारेमा नै बडो सुरम्य तरिकाले वर्णन गरिरहेको छ। दर्शकवृन्दहरू, फेरि पनि मैले तपाईहरूलाई हिमवत खण्डकै अध्याय 69 को श्लोक संख्या 59 तर्फ लैजाँदैछु। 59 श्लोकमा यसरी लेखिएको छ, ततो लोका वदिष्यन्ति ते अभिधानेन सन्ततं त्रैलोक्यानां गरिष्ठोऽयं नेपाल इति सर्वतः। त्यसपछि मानिसहरूले तिम्रै नामबाट तिनै लोकमा श्रेष्ठ रहेको यस क्षेत्रलाई नेपाल भनेर सबैतिर भन्नेछन्। ल हेर्नुहोस् त, एकदम स्पष्टसँग यस श्लोकमा बताइयो कि नेनाम गरेका मुनिको नामबाटै नेपालको नाम विश्वमा प्रख्यात हुनेछ। हेर्नुहोस्, अब यहाँभन्दा अरू प्रमाण हामीले के चाहियो र? नेपालको प्राचीनताको प्रमाण स्कन्द पुराणको हिमवत खण्डले एकदम स्पष्टसँग बतायो। दर्शकवृन्दहरू, मैले सुरुमा आनन्द रामायणबाट भगवान श्री रामचन्द्रले नेपालको धरतीमा आफ्नो चरण राखेको कुरा प्रमाणसहित देखाएको थिएँ भने अब यहाँ स्कन्द पुराणको हिमवत खण्डको अध्याय 172 मा भगवान श्रीकृष्णले आफ्नो छोरासहित नेपालको धरतीमा चरण राखेको कुरा देखाउन गइराखेको छु। अध्याय 172 को शीर्षक रहेको छ भगवान श्रीकृष्णले आफ्ना छोराहरू प्रद्युम्न, गद र साम्बलाई लिएर नेपालको तीर्थयात्रा गर्नु। यसै अध्यायको श्लोक संख्या 2 मा यसरी लेखिएको छ, प्रद्युम्न उवाच नैपालेषु च तीर्थेषु स्नातव्यं क्रमशो विभो नयम माम तेषु तीर्थेषु स्नास्यामि त्वत्प्रसादतः। प्रद्युम्नले भने, नेपालमा जति तीर्थ छन् ती सबै तीर्थमा स्नान गर्नु परेको छ। हे विभो, क्रमशः मलाई ती तीर्थहरूमा लैजानुहोस्। ल हेर्नुहोस् त, यहाँ प्रसङ्ग के चलिराखेको छ त भन्दाखेरि शम्बासुरलाई प्रद्युम्नले मार्दाखेरि लागेको पाप पखाल्नको लागि उनले आफ्नो बुबा श्रीकृष्णसँग नेपालका तीर्थमा गएर स्नान गरेर पाप पखाल्ने कुरा यहाँ बताइराखेका छन्। भनेपछि नेपालको महिमा र पवित्रता कति रहेछ त भन्ने कुरा हामीले यसबाट पनि बुझ्न सक्छौँ। दर्शकवृन्दहरू, फेरि पनि मैले तपाईहरूलाई स्कन्द पुराणको हिमवत खण्डको अध्याय 172 तर्फ नै लैजाँदैछु, जसमा शीर्षक रहेको छ भगवान श्रीकृष्णले आफ्ना छोराहरू प्रद्युम्न, गद र साम्बलाई लिएर नेपालको तीर्थयात्रा गर्नु। यसै अध्यायको श्लोक संख्या 10 मा यसरी लेखिएको छ, श्रीकृष्ण उवाच यात्रोत्सवरतानां हि रम्यकालो हि वर्तते नैपालेषु च तीर्थेषु स्नातव्यं चैत्रके किल। श्रीकृष्णले भन्नुभयो, यात्रालाई उत्सवका रूपमा लिने मानिसका लागि यो अत्यन्त सुन्दर समय छ। नेपालका तीर्थहरूमा खास गरी चैत्रका दिनहरूमा स्नान गर्नु पर्दछ। ल हेर्नुहोस् त, नेपालका तीर्थहरूको पनि महिमा बताउनु भयो र कहिले गर्दा बढी पुण्य पाइन्छ भन्दाखेरि चैत्रका दिनहरूमा स्नान गर्दाखेरि बढी पुण्य पाइन्छ भन्ने कुरा पनि यहाँ भगवान श्रीकृष्णले आफ्ना छोरा प्रद्युम्नलाई बताउँदै हुनुहुन्छ। दर्शकवृन्दहरू, मैले विशेष गरेर यस सामग्रीमा नेपालको बारेमा हाम्रा सनातन शास्त्रका कुन कुन धर्मग्रन्थहरूमा किटानिसाथ नेपालको नाम उल्लेख गरिएको छ र नेपाल कति प्राचीन रहेछ भन्ने कुरा देखाउने प्रयास गरेको छु। आनन्द रामायणबाट भगवान श्री रामचन्द्रले नेपालको तीर्थयात्रा गर्नु र स्कन्द पुराणको हिमवत खण्डबाट भगवान श्रीकृष्णले नेपालको तीर्थयात्रा गर्नु, यी दुवैले के देखाउँछ त भन्दाखेरि नेपालको प्राचीनता, पवित्रता र प्रख्यातता कति रहेछ भन्ने कुरा हामीले आकलन गर्न सक्दछौँ। सामग्रीमा समेटिएका प्रमाणहरू तपाईहरूलाई के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला। यदि मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोला।